वीरगञ्ज महानगरपालिकाको अनुसार कोरोना नियन्त्रणमा पर्सा जिल्लामा राजनीतिक धेरै भयो, हुनु हुँदैन। तपाईलाई के लाग्छ, कोरोना नियन्त्रणको विषयमा राजनीतिक हुनुपर्छ?
खास गरेर वीरगञ्ज महानगरभित्रमा प्रमुखजीलाई के लाग्यो भने सबभन्दा जानकार मै छु। मभन्दा जानकार न सिडिओ छ, न एसपी छ, न यहाँको राजनीतिक दल छ, न यहाँको सांसद छ, न यहाँको प्रदेश सांसद छ, न यहाँको नागरिक समाज छ, न यहाँको पत्रकार बन्धु छ, न यहाँको अगुवा छ। सबैभन्दा जानकार म छु, सबैभन्दा जानकार ज्ञानको भण्डार मै छु। कूटनीतिक तरिकाबाट दुईटै देशले, त्यहाँका विदेश सचिव, यहाँका विदेश सचिव, त्यहाँका विदेश मन्त्री, यहाँका विदेश मन्त्री, दुईटै सरकारले एक आपसमा टेबल टक गरेर समस्या समाधान गर्ने हो। हल्ला बोलेर, ढोल पिटेर, तबला बजाएर यो समस्या समाधान हुने होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई एनपीटिभीमा म स्वागत गर्छु मनोज पटेल। र सधैँ जस्तै आज पनि हामी समसामयिक विषयमा छलफल गर्नको लागि यतिखेर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। र आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका सङ्घीय सांसद प्रदीप यादवजी। सर्वप्रथम प्रदीपजीलाई हाम्रो यो छलफलमा स्वागत छ।
धन्यवाद।
प्रदीपजी, यहाँको सेड्युल व्यस्त छ र विकास निर्माणदेखि लिएर सरकारको अन्य कामहरूमा पनि सङ्घीय सरकारको यहाँ सक्रिय रूपमा सहयोग गरिरहनु भएको छ, लागिरहनु भएको छ। पछिल्लो पटक यहाँले वीरगञ्जको शङ्कराचार्य गेटमा फ्ल्याग टावर स्थापना गर्नुभएको छ। सम्भव यसको महत्त्व के छ र यो सोच कसरी बनाउनु भयो? फ्ल्याग टावर त्यहाँ नै किन गाड्नुभयो?
हेर्नुहोस्, नेपालको मुख्य प्रवेशद्वार हो हाम्रो शङ्कराचार्य गेट नै हो र वीरगञ्ज नै हो, यसमा कुनै दुमतको कुरा छैन। र सारा विदेशबाट आउने, भारतबाट आउने या भारतको बाटो भएर विदेशीहरू जुन नेपाल प्रवेश गर्छन्, सडक बाटो, स्थलगत बाटो, थलगत बाटो, त्यो वीरगञ्ज नै हो। त्यसकारण जब वीरगञ्जमा प्रवेश गर्छ त्यसको नेपाल र भारतको सीमामा मुख्य नाकामा जब हाम्रो राष्ट्रिय ध्वज जब देखाइदिन्छ तब त्यो विदेशीलाई लाग्छ या त्यो भारतीयले लाग्छ हो यो नेपाल हो। किनकि हाम्रो नेपालको बोर्डरमा त तारबार छैन, तारबार लगाउनु पनि पर्दैन, किनकि हाम्रो एउटा सांस्कृतिक, एउटा पारिवारिक र एउटा वैवाहिक सम्बन्ध पनि छ। त्यसकारण नेपालमा जो पनि व्यक्ति आउँछ त्यो हाम्रो राष्ट्रिय ध्वज हेर्छ, त्यसलाई लाग्छ कि यो नेपाल हो।
वेलकमको महसुस पनि गर्छ।
निश्चित रूपमा गेटवे अफ नेपाल सबले महसुस गर्छ कि यो नेपाल हो। र हामी मधेसीहरू जुन सीमामा बस्छौँ, जुन हामी असल राष्ट्रवादी हौँ, त्यो त्यसैको लागि र नेपालको पहिचानको लागि, नेपालीको पहिचानको लागि यो फ्ल्याग टावरको मैले निर्माण गराएको छु र आज उद्घाटन पनि गरेको छु।
अब सांसदजी, यसको विशेषताको विषयमा पनि हाम्रो यो दर्शकहरूलाई बताइदिनुहोस्। यो जुन फ्ल्याग टावर छ यसको विशेषता के छ, लम्बाइ, यसको लागतहरू र यसले अब अझ नेपाललाई, नेपालको शङ्कराचार्यको जुन सुन्दरता छ त्यसलाई अझ कसरी थप मजबुत गरेको छ, यसको विषयमा पनि बताइदिनुहोस्।
यो फ्ल्याग टावर नेपालको यो नौलो हो र यो पहिलो हो। यस्तो फ्ल्याग टावर नेपालमा कहीँ पनि छैन। यो फ्ल्याग टावर 110 फिट अग्लो छ। यसको झन्डा चाहिँ 30 बाई 15 फिटको छ। अनि यसको चाहिँ यो आधुनिक तरिकाको यो टावर हो। यो रातिमा पनि तपाईँको झन्डा चाहिँ एकदमै उज्यालो तपाईँ हेर्न सक्नुहुन्छ र हाम्रो जुन झन्डा छ राति पनि फडफडाइरहेको हुन्छ र तपाईँ आँखाले हेर्न पनि सक्नुहुन्छ। एकदम आधुनिक तरिकाको यो। यसको लागत चाहिँ तपाईँको 10 लाख मैले स्थानीय पूर्वाधार विकास कोषबाट, जुन मेरो संसदीय कोष छ त्यसबाट मैले 10 लाख राखेको थिएँ, तर त्यसले पुगेन। अनि 3,62,000 मैले आफ्नो जुन सेवा सुविधा पाउँछ त्यसबाट मैले यसमा लगाएको छु। यो करिब करिब 13.5 लाखको लागतमा यो चाहिँ निर्माण भएको छ र यसले चाहिँ नेपाललाई एउटा भनौँ न एउटा हामीले चाहिँ नेपालीलाई एउटा पहिचानको रूपमा यो झन्डाले हामीले हेरेको छौँ र एउटा गौरवको रूपमा हामी हेरेको छौँ।
प्रदीपजी, अहिले अब जस्तै कि नेपाल भारतकै कुरा गर्ने हो भने नेपाल भारतको सम्बन्ध निकै कमजोर भइरहेको महसुसहरू गरिरहेको छ। भारतको मिडियाहरूलाई हवाला दिने हो भने, नेपालको पनि मिडियाहरूलाई हवाला दिने हो भने नेपालमा अहिले दुई किसिमको दुई पक्षमै विभाजित भइरहेको अवस्था छ। अहिले पछिल्लो नेपाल र भारत बिचको सम्बन्ध एकदमै चिसिँदै गएको अवस्था छ। यो झन्डाले यो सम्बन्धलाई केही अझ प्रगाढ बनाउनको लागि र यो चिसोपन जुन छ नेपाल भारत बिचमा यसलाई पनि केही मतलब यसले सन्देश दिन्छ कि?
होइन, नेपाल र भारतको बिचमा न हिजो पनि चिसोपन थियो न आज पनि चिसोपन छ, न भोलि पनि चिसोपन छ। हो, कुनै सरकारका प्रमुखले या सरकार चलाउनेहरूले केही दिनको लागि नेपाल र भारतको सम्बन्धलाई यसो हेर्दाखेरि चिसोपन लाग्यो भने महसुस हुन्छ, तर नेपाल र भारतको दुईटै देश बन्नुभन्दा अगाडिको पारिवारिक सांस्कृतिक यो सम्बन्ध हो। यो सम्बन्ध कसैले सरकारले बनाएको होइन, कुनै देशको गभर्मेन्टले बनाएको होइन, यो नागरिक नागरिक बिचको सम्बन्ध हो। यो सम्बन्धले कुनै पनि सरकारले हलाउन सक्दैन, चिसोपन ल्याउन सक्दैन। यो सम्बन्ध प्रगाढ रूपमा थियो, रहन्छ, रहिरहन्छ। यसको लागि यहाँका नागरिक सचेत छ, भारतका नागरिक सचेत र त्यहाँको मिडियाले कुनै उस्काउने बित्तिकैमा, यहाँको मिडियाले कुनै चाहिँ उक्साउने बित्तिकैमा यो सम्बन्ध जाँदैन हो। हाम्रा सरकारले, हाम्रा केपी ओलीजीले केही चिसोपन ल्याउन प्रयास गर्नुभएको छ, तर त्यो क्षणभरको लागि हो। र पानीको चाहिँ पानीमा ढुङ्गा हाल्नुमा चाहिँ बुलबुल आउँछ नि आवाज, त्यति नै हो, अरू केही होइन। यो सम्बन्ध कहिले टुट्दैन, कहिले हट्दैन, यो सम्बन्ध रहिरहन्छ र यो झन्डाले पनि यो सम्बन्धलाई झन् मजबुत बनाउँछ।
तर नेपाल र भारत बीचको जुन सीमा विवाद छ, यो विवादलाई यहाँले आफ्नो व्यक्तिगत रूपमा र यहाँको पार्टीले कसरी हेरेको छ त्यसो भए?
हेर्नुहोस्, नेपाल र भारतको बिचमा 98% सीमा विवाद छँदै छैन, छँदै छैन। 2% मात्र सीमा विवाद छ, त्यो पनि लिपुलेख, लिपुवाधुरा, कालापानीको जुन हामी विवादको कुरा गर्छौँ त्यो मात्र विवाद छ। यता कहाँ विवाद छ त? कुन ठाउँमा विवाद छ त? कहीँ विवाद छैन, सबै विवाद समाधान भएको छ र यो पनि विवाद समाधान हुन्छ, चाँडै हुन्छ, आज नहुँदा भोलि हुन्छ, तर हुन्छ। यसमा चाहिँ हामीलाई बढी टाउको दुखाइ गर्नु जरुरी छैन।
तर सरकारको वृत्तमा यहाँहरू खास गरी यो मधेस आन्दोलनबाट यहाँहरू राजनीतिक मूलधारमा आउनुभएको हो र यहाँको पार्टी पनि राष्ट्रिय पार्टीको रूपमा अहिले अगाडि बढिरहेको अवस्था छ। विगतमा क्षेत्रीय पार्टीको रूपमा नै पहिचान बनाएको यहाँको पार्टी विभिन्न पार्टीसँग एकताबद्ध गर्दै अगाडि बढिरहेको छ। पार्टी यो तपाईँको को धारणा र यहाँको व्यक्तिगत धारणामा यो जुन नेपाल भारतको जुन अहिलेको सम्बन्ध जुन छ यसलाई छिटै समाधान गरेर अगाडि बढ्न सक्ने अवस्था छ भनेर भनिरहँदाखेरि सत्तामा आसीन दलहरूले के आरोप लगाउने गरेको छ भने मधेसवादी दलहरू खास गरी भारततर्फ ढल्केर कुरा गर्दछन्, मधेसीहरू खास गरी राष्ट्रियताको सवालमै, राष्ट्रियताको विषयमा यहाँहरूको यो टीका टिप्पणीले उहाँहरूले प्रश्न उठाउँदै आएको छ। यसको विषयमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
राष्ट्रियताको विषयमा हामीले कसैलाई सर्टिफिकेट दिने जरुरी छैन मधेसीलाई, किनकि असल राष्ट्रभक्त मधेसी नै हुन्, यो सबैलाई छलङ्ग छ। सीमामा को बस्छ? सीमामा त मधेसी नै बस्छ। कुन ठाउँमा हामीले मधेसीले झुकेको छ, कुन ठाउँमा मधेसीले सीमा बेचेको छ, मिच्न दिएको छ, कुन ठाउँमा एक ठाउँमा पनि कोही बताइदोस्, कहीँ मधेसीले चुकेको छैन, न चुक्छ। राष्ट्रियताको सवालमा, राष्ट्रको सवालमा मधेसी असल राष्ट्रवादी हुन्, यसमा कुनै दुमतको कुरा छैन। हो, केही ढोगी राष्ट्रवादीहरू छन्, सरकार बचाउनको निमित्त आफ्नो पार्टीको झगडा, आन्तरिक झगडा, नेकपाको भित्रमा किचलो ल्याएर चाहिँ भारत नेपालको चाहिँ मुद्दामा ल्याएर मिच्न कोसिस गर्छ, किनकि उसको सरकार बचिरहोस् त्यो कोसिस गर्छ। यसकारण त्यसले कोसिस गर्ने बित्तिकैमा नेपाल र भारतको रिलेसन खत्तम हुँदैन। हो, त्यसले चाहिँ केही प्रकारको चाहिँ द्वन्द्व निप्टाउन कोसिस गर्यो। यो हाम्रो नेपालको कूटनीतिक फेल नै भएको हो, कूटनीतिक फेल नै भएको हो। जुन प्रकारले लिपुवाधुरा, लिपुलेख, कालापानीको विवाद आयो, यो त मजाले दुई देश बसेर कूटनीतिक तरिकाबाट हैन बसेर छलफल गरेर, संवाद गरेर, सहकार गरेर यो मामलाको हल गर्न सक्छ। तर हल्ला गरेर, पार्लियामेन्टमा चिलाएर, सडकमा जुलुस निकालेर यो समस्या समाधान हुने होइन। यो समस्या समाधान दुईटै देशका कूटनीतिक तरिकाबाट दुईटै देशले, त्यहाँका विदेश सचिव, यहाँका विदेश सचिव, त्यहाँका विदेश मन्त्री, यहाँका विदेश मन्त्री, दुईटै सरकारले एक आपसमा टेबल टक गरेर समस्या समाधान गर्ने हो। हल्ला बोलेर, ढोल पिटेर, तबला बजाएर यो समस्या समाधान हुने होइन। जस्तो सुकै जसले फुर्ती लगाओ, यो खालि सरकार बचाउनको निमित्त यो खेल हो र यो हाम्रो भारत र नेपालको सम्बन्ध जुन खराब गर्न कोसिस भइरहेछ, यो एउटा सरकार बचाउनको निमित्त हो, अरू केही होइन।
प्रदीपजी, म छलफललाई अलिकता मोड्न चाहन्छु। विश्व नै अहिले कोरोना महामारीको कारणले गर्दा विश्व नै अस्तव्यस्त भइरहेको अवस्था छ, त्यसबाट नेपाल पनि अछुतो छैन र खास गरी नेपाल सरकार पनि कोरोना नियन्त्रणको लागि फेल हुँदै गइरहेको अवस्था देखिरहेका छौँ र यहाँको निर्वाचन क्षेत्रमा यहाँ हुनुहुन्छ, पर्सामा पनि कोरोना नियन्त्रणको जुन अभियान छ त्यो कतै न कतै फेल भइरहेको अवस्था जनताहरूले महसुस गरेको छ। समुदाय स्तरमै पर्सा जिल्लामा कोरोना आइसकेको छ भनेर आजैको यहाँहरूले डिसिजन गर्नुभएको छ निषेधाज्ञामा जाने भनेर। हामी कहाँ चुकिरहेछौँ पर्सावासी कोरोना नियन्त्रणको लागि?
हेर्नुहोस्, हामी एक्सपर्टसित पनि सल्लाह गरेको छु यो विषयमा। निश्चित रूपमा देश मात्र होइन विदेश पनि कोरोनाको महामारीमा त्रसित छ, दुःखदायी छ। सारा दुनियाँ महामारीको चपेटमा परेको छ, नेपाल पनि अछुतो छैन र नेपालभित्रमा पर्सा जिल्ला सुरुदेखि नै कोरोनाको चाहिँ कहरको शिकार बनेको छ र पर्सा जिल्लामा सङ्क्रमित पनि बढी देखिएको छ। यसको कारण पनि के हो भने तपाईँको भारतबाट नेपाली नागरिकहरू जुन प्रकारले चाहिँ आयो, आउन पनि जरुरी थियो, आफ्नो देशमा आफ्नो मुलुकमा आउन जरुरी छ। आउँदाखेरि जुन प्रकारले जुन उसले क्वारेन्टाइनमा राख्नु पऱ्यो 14 दिन, त्यसपछि PCR test गर्नुपर्ने हो होइन, त्यसमा चाहिँ हामी चुकेका छौँ। यहाँका जुन स्थानीय सरकारहरू छन् त्यो चुकेका छन्। दोस्रो कुरा हो कि तपाईँको अब आज निषेधाज्ञा लगाउने जरुरी थियो, प्रमुख जिल्ला अधिकारी र यहाँ राजनीतिक दल बसेर सर्वपक्षीय बैठक बसेर निर्णय भयो, ठिक छ, राम्रो निर्णय हो, निषेधाज्ञा लगायो। तर निषेधाज्ञा लगाएर समस्याको समाधान मात्र हुँदैन, घर घरमा PCR test पनि गर्नु पर्यो। त्यसको लागि राज्यको व्यवस्था के छ, त्यसको लागि स्थानीय लगायत पर्साका 14 स्थानीय तहको व्यवस्था के छ, त्यसको लागि राज्यले के विकल्प खोजेको छ, त्यो जरुरी छ। जब टेस्टै हुँदैन, टेस्टको दायरा बढ्दैन भने निषेधाज्ञा लगाएर मात्र हुँदैन, त्यसले झन् पेनिक गर्छ। त्यसैले निषेधाज्ञा लगायो, तर भोलि बिहानबाट निषेधाज्ञा सुरु हुन्छ, तर भोलि बिहानैबाट चेक जाँच सुरु हुनुपर्छ, घर घरमा टेस्ट हुनुपर्छ। हरेक नगरका जुन जुन नगरका पहिलो चरणमा जहाँ जहाँ कोरोना सङ्क्रमित देखिएको छ त्यसको चाहिँ सङ्क्रमणको दायरामा आएको को को व्यक्ति हो त्यसलाई पहिचान गरी टेस्टिङ सुरु गर्नुपर्छ।
प्रदीपजी,
त्यति मात्रले हुँदैन, अब घर घरमा टेस्ट गर्नुपर्छ। नगर मात्र होइन, पर्साका हरेक पालिकाले टेस्ट गर्नुपर्छ। त्यसले चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ।
अब यहाँ पार्टीको एउटा पर्सा जिल्लाको एउटा पार्टीको निकै चर्चित योद्धा पनि हुनुहुन्छ। यहाँको नेतृत्वमा पर्सा जिल्लाको स्थानीय तह र चारैवटा निर्वाचन क्षेत्रमा यहाँकै पार्टीको बलियो उपस्थिति छ। यहाँले भन्नुभयो स्थानीय सरकार पनि फेल भइरहेको छ, किन यो तालमेल मिल्न सकिरहेको छैन? पर्सा जिल्लामा जनताहरूले के महसुस गरेको छ भने स्थानीय प्रशासन, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, वीरगञ्ज महानगरपालिका लगायतका स्थानीय तहहरू र यहाँहरू जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू बीच नै तालमेल छैन। तालमेल नभएर कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। जस्तै कि वीरगञ्ज महानगरपालिकाले तपाईँको कोरोना टेस्टको लागि हर घर एक PCR भनेर नाराको साथमा उहाँहरूले चन्दा उठाउनु भएको छ, तर टेस्टिङ अगाडि बढ्न सकेको छैन। यसको नैतिक जिम्मेवारी यहाँले पनि लिनुहुन्छ नि त प्रदीपजी?
हेर्नुहोस्, यस्तो हो, मैले नैतिक जिम्मेवारी जुन ठाउँमा लिने हो त्यो ठाउँमा लिने हो। तपाईँ कुनै संस्थाको जिम्मेवार पोस्टमा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, तपाईँले मसित सल्लाह लिएपछि मात्र सल्लाह दिने हो। मैले तपाईँले सहकार्य गर्नु खोज्नुभयो भने मात्र सहकार्य गर्ने हो। तपाईँले लाग्छ कि होइन मलाई किन सल्लाह लिने, म आफै ज्ञानको भण्डार ममा छ भने म त्यसमा जबरजस्ती त तपाईँले डिस्टर्ब गर्न जाँदैन। यहाँ के भयो भने खास गरेर वीरगञ्ज महानगरभित्रमा प्रमुखजीलाई के लाग्यो भने सबभन्दा जानकार मै छु, मभन्दा जानकार न सिडिओ छ, न एसपी छ, न यहाँको राजनीतिक दल छ, न यहाँको सांसद छ, न यहाँको प्रदेश सांसद छ, न यहाँको नागरिक समाज छ, न यहाँको पत्रकार बन्धु छ, न यहाँको अगुवा छ। सबैभन्दा जानकार म छु, सबैभन्दा जानकार ज्ञानको भण्डार मै छु। त्यो उहाँलाई लाग्यो। हुन पनि होला कि उहाँलाई बढी ज्ञान होला, बढी बुद्धि होला, हुन पनि सक्छ, धेरै मान्छेमा क्यापेसिटी पनि होला, तर त्यो क्यापेसिटी अनुसार उहाँले चाहिँ काम देखाउनु पर्थ्यो। चन्दा उठाउनु भयो, ठिक छ, राम्रो लाग्यो होला उहाँले, उहाँको अधिकार पनि छ चन्दा उठाउने, तर त्यो चन्दा उठाउनुभन्दा पहिला पहिला एक्सपर्टसित, विज्ञहरूसित, कानुनविदसित, होइन, सबैसित सल्लाह गर्नु पर्थ्यो कि हामी कानुन सम्बन्ध के के काम गर्छौँ। PCR त हामीले खरिद गर्न कुनै ठुलो कुरो होइन, तपाईँ पनि खरिद गर्न सक्नुहुन्छ, अरू पनि खरिद गर्न सक्छ, तर त्यसलाई चलाउने कसरी? त्यो WHOले के भनेको छ, राज्यले के भनेको छ, राज्यको नीति के छ, यो सबै नीतिले एक्सपर्टसित सल्लाह लिनुपर्छ। मलाई लाग्छ कि उहाँले चाहिँ त्यहाँ चुक्नु भएको।
वीरगञ्ज महानगरपालिकाको अनुसार कोरोना नियन्त्रणमा पर्सा जिल्लामा राजनीतिक धेरै भयो, हुनु हुँदैन। तपाईँलाई के लाग्छ, कोरोना नियन्त्रणको विषयमा राजनीतिक हुनुपर्छ?
होइन, गलत कुरा हो, जसले भन्छ त्यो गलत कुरा हो। कोरोना नियन्त्रणमा राजनीति किन गर्ने? आफ्नो ज्यानको कसको प्रभाव छैन, नागरिकको ज्यान बचाउनको निमित्त हामी सबै लाग्नुपर्छ। तर कोही साथीले यो बुझ्छ कि मै मात्र भगवान हुँ, बाँकी सब राक्षस हो, त त्यसले चाहिँ त्यसको चाहिँ सोच गलत छ, त्यसको सोचनीय शक्ति नै कमजोर छ। किनकि सारा मान्छे नै खराब, मै एउटा राम्रो हो, यो सोच चाहिँ खराब हो, होइन? त्यो सोच बदल्नुपर्छ, सब ठिक भइहाल्छ। सोचमा परिवर्तन ल्याउनुपर्छ, सबैको सहकार्य, सबैको साझा सहयोग लिएर अगाडि बढ्नुपर्छ। र कसैले सहयोग खोज्यो भने हामी सहयोग दिन आतुर छौँ, पटक पटक भनेको छु, हामी आतुर छौँ। तर कोही साथी सहयोगै खोज्दैन, मै हुँ ज्ञानको भण्डार, मै हुँ परमपिता परमेश्वर बनाउनेलाई हामी के भन्ने त? त्यसैले कोही साथी जुन आरोप लगाउँछ त्यो आरोप उसको गलत हो। कोरोनामा कोही राजनीति गर्न खोजेको होइन, कोरोना कसैलाई चाहिँ छोड्दैन। जब जो बच्दैन, सामाजिक दूरी कायम राख्दैन, त्यो सचेत रहँदैन, होइन, त्यसलाई त्यही कोरोना निश्चित रूपमा समातिहाल्छ।
प्रदीपजी, अब
त्यसैले कोरोनामा यहाँ राजनीतिक छैन। जसको सोचमा राजनीतिक होला, त्यो व्यक्तिमा सोचमा राजनीतिक होला, हाम्रोमा हामीमा राजनीतिक छैन। हामी सहयोग गर्न आतुर छौँ।
प्रदीपजी, अब वीरगञ्जमा र पर्सा जिल्लामै कुरा गर्ने हो भने कोरोना स्थानीय समुदायमै आइसकेको छ। विज्ञहरूले यसलाई तपाईँहरूले जानकारी गराइसक्नु भएको छ, यहाँका विज्ञ डाक्टरहरूले। के छ अब यसलाई यहीँनिर रोक्न सकिन्छ? कमभन्दा कम क्षति गरेर पर्साको जनताहरूलाई, यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनताको जीवधनको रक्षा गर्नेदेखि लिएर उहाँहरूलाई महामारीबाट बचाउने सबैको जिम्मेवारी विश्वासको साथमा उहाँहरूले तपाईँहरूलाई चुनिनु भएको छ, भोट दिनुभएको छ जनताले। अब कमभन्दा कम क्षतिको साथमा कोरोनालाई नियन्त्रण गर्नको लागि कसरी तपाईँ यहाँको सिडिओ प्रशासन या कसरी उहाँहरूलाई तपाईँ निर्देशन दिनुभएको छ?
मेरो प्रमुख जिल्ला अधिकारीसित आज बिहान र दिउँसो दुई पटक आज कुरा भएछ, हिजो एक पटक कुरा भएछ। मैले उहाँलाई भनेको छु, सिडिओ साहेब, एसपी साहेब, यहाँका स्थानीय निकाय, सबै राजनीतिक दल सहकार्य गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, पर्सावासीलाई बचाउनुपर्छ। पर्सामा समुदाय स्तरमा कोरोना फैलेको कुरा विज्ञहरूले बताइसकेको छ। 2 जना व्यक्तिको मृत्यु पनि यहाँ भइसक्यो र अझ पनि टेस्टको दायरा बढायो भने अझ पनि आउन सक्छ। त्यसकारण तपाईँ अगाडि बढ्नुहोस्, मेरो सहयोग निरन्तर जारी रहन्छ। म सङ्घीय सरकारका स्वास्थ्य मन्त्री, प्रधानमन्त्री या रक्षा मन्त्री सबैसित 2 दिनभित्रमा म गएर काठमाडौँ भेट्छु र यहाँ टेस्टको लागि जुन भिटिएम किटहरू छन् त्यसको लागि जति बढीभन्दा बढी व्यवस्था गर्नुपर्छ मैले कोसिस गर्छु र मलाई विश्वास छ र प्रदेश सरकार र सङ्घीय सरकारले चाँडोभन्दा चाँडो यहाँ भिटिएम उपलब्ध गराउँछ र त्यसको लागि म अगाडि बढ्छु। तपाईँ केही कुराको चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्। वीरगञ्जवासीको लागि, पर्सावासीको लागि तपाईँहरू अगाडि बढ्नु, तपाईँहरूको साथमा हामी पनि अगाडि बढ्न तयार छौँ र वीरगञ्ज र पर्सालाई हामी बचाउनुपर्छ, यहाँको नागरिकलाई जोगाउनुपर्छ। हामी सबै मिलेर अगाडि बढौँ र हामीलाई यसलाई यो क्षति नहोस् भनिकन हामी रोक्नको लागि हामी आफ्नो ज्यानको बाजी लगाएर पनि अगाडि बढौँ मैले भनेको छु। र उहाँले चाहिँ सिडी साहबले भन्नुभएको छ, मान्यजी हस् मैले अगाडि बढ्छु, तपाईँको सहयोग पनि चाहियो, म सहयोग दिन तयार छु।
प्रदीपजी, अन्तमा अब यहाँ पछिल्लो पटक यो सार्वजनिक लेखा समितिले बनाएको वैज्ञानिक वन व्यवस्थापन समितिको उपसमितिको संयोजक भएर काम गरिरहनु भएको छ र यो नेपालका जुन वनहरू विनाश जुन भएका छन् र सङ्गठनिक रूपमै वनलाई अतिक्रमण गरिएको छ, त्यो धेरै ठाउँहरूमा यहाँले भ्रमण गर्नुभयो, केही कुराहरू पनि यहाँ छिटै यहाँहरू सार्वजनिक गर्नुहुन्छ आफ्नो प्रतिवेदन मार्फत। तर पर्सा जिल्लामा यहाँहरू भिजिट गर्न आउनुभयो, पर्सा जिल्लामा पनि पर्सा जिल्लाको जुन वन छ त्यो पनि एकदमै द्रुत गतिमा अतिक्रमण भएको छ।
पहिला पनि भएको छ, जनयुद्धमा पनि भएको छ र यो अहिले चुनावपछिको गणतन्त्रमा पनि त्यो रोकिएको छैन। अहिले पनि तस्करहरू र केही वनलाई विनाश गर्ने जुन गिरोहहरू छन् त उनीहरू लागिरहेका छन् वनलाई सखाप गर्नको लागि। पर्सा जिल्लामा यहाँहरूको अनुगमन हुन्छ कि हुँदैन?
पर्सा जिल्लामा अनुगमन निश्चित हुन्छ। पर्सा जिल्ला हाम्रो प्रायोरिटीमा राखिएको छ र वैज्ञानिक वनको नाउँमा, सामुदायिक वनको नाउँमा, सरदारी वनको नाउँमा जब जब देशमा कुनै सङ्कट आउँछ तब तब एट्याक कहाँ हुन्छ भने जङ्गलमा हुन्छ। हाम्रो नेपालमा जब जब नेपालको मुलुकमा, हाम्रो मुलुकमा सङ्कट आएको छ, चाहे त्यो प्रजातन्त्र आन्दोलन होस्, मधेस आन्दोलन होस्, माओवादीको जनयुद्ध होस्, चाहे अहिले कोरोनाको कहर होस्, सबै कहरमा जङ्गल माफियाहरू प्लानिङ वेले जङ्गललाई सकाप गर्ने कोसिस गरेको छ। सरकारले वैज्ञानिक वनको नाममा लाइसेन्स दियो, सामुदायिक वनको नाममा लाइसेन्स दियो, सरकारी वनको नाममा लाइसेन्स दियो, विभिन्न वनको नाममा लाइसेन्स लियो र त्यसले के गर्यो भने एउटा तस्करहरूसित, वन तस्करहरूसित मिलेर डेफोहरू र सामुदायिक वन, वैज्ञानिक वन, सरकारी वनका केही उपभोक्ताहरू मिलेर ठेकदारसित समन्वय गरेर राजनीतिक दलको सहयोगमा, केही राजनीतिक दलको नेताहरू पनि संलग्न छ, त्यो सहयोगमा व्यापक वन फडानी गरेको छ। हेर्नुहोस्, नीति के थियो? सुक्खापाडा, खडापाडा, ढालापाडा जङ्गल काट्ने, जुन रुख ढलेको छ, खसिसकेको छ, सडिसकेको छ, सुकिसकेको छ या 80 वर्ष माथिको छ, त्यो रुखलाई काट्ने नीति थियो। तर अहिले वैज्ञानिक वनको नाउँमा जस्तो जग्गा प्लटिङ गर्छ, तर जङ्गललाई प्लटिङ गरेर एकदम छपान गरेको छ। काँचो काँचो रुखहरू, सानो सानो रुखहरूलाई एकदम ध्वस्त बनाएको छ। बाहिर जङ्गल देखिएको छ, भित्र माल साफ छ, छँदै छैन। त्यसकारण सार्वजनिक लेखा समितिले एउटा उपसमिति गठन गरेर मेरो नेतृत्वमा चाहिँ वैज्ञानिक वन उपसमिति गठन गरियो। हामी कैलालीदेखि सुरु गरेका छौँ। कैलाली, कञ्चनपुर, बाँके, कपिलवस्तु, नवलपरासीमा हामीले चाहिँ अध्ययन गरिसके, अवलोकन गरिसके, अनुगमन गरिसके र अहिले पर्सा, बारा, सर्लाही, सिन्धुली लगायतको ठाउँहरू बाँकी नै छ। चाँडै हामी यसमा चाहिँ जानेछौँ र तथ्य र सत्यको आधारमा हामीले चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्नेछौँ र मलाई विश्वास छ धेरै डेफो, धेरै कर्मचारीहरू यसमा चाहिँ भित्र जान्छ, जेलको द्वार हेर्नै पर्छ जस्तो मलाई विश्वास छ।
प्रदीपजी, यस्तो धेरै समितिहरू बन्छ, प्रतिवेदन पनि तयार हुन्छ, तर कारवाहीको प्र्याक्टिस नेपालमा अहिले धेरै कमजोर देखिएको छ। यहाँहरूको पनि प्रतिवेदन कहीँ त्यो फाइलिङ गरेर राख्ने हो कि मतलब पनि शङ्का उपशङ्काहरू छ, के छ यस सन्दर्भमा?
होइन, कारवाही गर्ने सरकार हो, अख्तियार हो, हामीले प्रतिवेदन बुझाउने हो र राज्यले कारवाही गर्छ या अख्तियारले कारवाही गर्छ। दुईटा जेल हाल्ने, कैद गर्ने, सजा गर्ने, दुईटा चाहिँ तपाईँको सरकार हो र अख्तियार हो, हामीले उनीहरूलाई दिने हो। तर मलाई विश्वास छ यो वैज्ञानिक वनमा जुन प्रकारले सरकारको नजर छ, हाम्रो नजर छ, हामी जुन रिपोर्ट दिन्छौँ त्यो रिपोर्टको आधारमा सरकार अगाडि बढ्छ र गल्ती गर्नेले कटघरामा ल्याउँछ भन्ने मलाई विश्वास छ।
हस् त प्रदीपजी, हामीसँग छलफलमा सरिक भइदिनु भयो। हामी कार्यक्रमको अन्ततिर छौँ। छोटो रूपमा अहिलेको समसामयिक विषयमा पर्सेली जनताहरूलाई र खास गरी यो हाम्रो एनपीटिभी युट्युब च्यानल मार्फत हाम्रो दर्शकहरू जुन हाम्रो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई, समग्र नेपाली दिदीभाइ दाजुबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
निश्चित रूपमा अहिले कोरोनाको कहर छ र वीरगञ्ज र पर्सा जिल्लामा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या धेरै देखिएको छ। म यहाँका पर्सावासीलाई, हाम्रा दिदीबहिनी दाजुभाइ, हाम्रा अभिभावक, हाम्रा गार्जियन सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हामी सामाजिक दूरीमा रहेर आफ्नो घरमै केही दिन बसेर र यो कहरबाट हामी जोग्नु पर्यो। र जुन भारतबाट हामीले आउनुभएको छ, जो घरमा बस्नुभएको छ, त्यसले अनिवार्य PCR test गराउनु पर्यो, आफै स्मुथ तरिकाले जानु पर्यो। यो म तपाईँको नेपाल पोस्ट डेलीकोबाट म सन्देश दिन चाहन्छु। र खास गरेर यहाँका स्थानीय सरकार, यहाँका सिडिओ साहेबलाई, यहाँका नारायणी अस्पतालका मेसु लगायतका त्यहाँका कोरोनामा खट्नुभएका सम्पूर्ण डाक्टर टिमलाई म अनुरोध गर्न चाहन्छु कि चेक जाँचको दायरा बढीभन्दा बढी बढाउनु पर्यो र पर्सालाई बचाउनु पर्यो।
हवस् त, यहाँलाई कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो छलफलमा सरिक भइदिनु भयो र यहाँहरूलाई पनि, हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। र यो भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने हाम्रा प्राविधिक मित्र सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो एनपिटिभीको छलफलबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।